नमस्कार सम्पूर्ण साथीभाइहरूलाई, किसान दाजुभाइहरूलाई। हामी अहिले चाहिँ यहाँ हाम्रो इप्सन सरको घरमा आइपुगेका छौँ। उहाँले चाहिँ अहिले इन्टिग्रेटेड फार्मिङ गर्न स्टार्ट गर्नुभएको छ। तपाईँले पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, उहाँले बोयर बाख्राहरू पनि पालिराख्नु भएको छ र त्यो सँगसँगै उहाँले चाहिँ मौरी पनि व्यावसायिक हिसाबले चाहिँ मौरी व्यवसाय पनि गरिराख्नु भएको छ र त्यसै सँगसँगै उहाँले अलिकति लोकल कुखुराहरू, टर्कीहरू पनि पालिराख्नु भएको छ र यसै सन्दर्भमा उहाँसँग केही छोटो कुरा गर्न हामी उपस्थित भएका छौँ। इप्सन सर, नमस्कार तपाईँलाई।
नमस्कार।
हामी आज विशेष गरेर अब धेरैजसो किसानहरू, धेरैजसो युवा पिँढी चाहिँ अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ एकदमै कृषि व्यवसायलाई चाहिँ मा चाहिँ अँगाल्न अगाडि बढ्ने कोसिसमा हुनुहुन्छ, तर सही ढङ्गको ज्ञान चाहिँ उहाँले पाउनु भएको छैन है। अब विशेष गरेर अहिले मौरीमा पनि हेर्ने हो भनेपछि धेरैजसो युवा पिँढी चाहिँ मौरी पालनमा आकर्षण भएको हामीले देख्न सक्छौँ र यसै विषयलाई लिएर विशेष गरेर बाख्राको बारेमा चाहिँ धेरै सङ्घ संस्थाहरूले चाहिँ बोल्दै आएका छन्, भन्दै आएका छन्, तर यो मौरीको बारेमा पनि सरले केही कुराहरू चाहिँ राखिदिनु भयो भनेपछि अहिलेको युवा जनशक्ति अथवा अहिलेका किसानहरू दाजुभाइहरूलाई जो चाहिँ नयाँ व्यवसाय गर्न सुरु गर्न खोज्दै हुनुहुन्छ त्यो विषयमा तपाईँले केही भनिदिनु भयो भनेपछि हामीलाई सहज हुन्थ्यो। अलिकति मैले यहाँ तस्बिरमा देखाइरहेको छु तपाईँलाई यो मौरीको घारहरू उहाँ इप्सन सरले आफै बनाउनुहुन्छ र आफै बेच्नु पनि हुन्छ उहाँले चाहिँ मौरीको घारहरू बनाएर। यो विषयमा के छ सर, तपाईँले यो घारहरू चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ स्टार्ट गर्नुभयो, यो म्यानुफ्याक्चर गर्न, आफैले चाहिँ बनाउन, यो सिप चाहिँ तपाईँले कताबाट लिनुभयो, यो चाहिँ तपाईँले अहिले कस्तो छ त गाउँघरमा किसान दाजुभाइहरूले चाहिँ तपाईँहरूसँग कुन किसिमको चाहिँ सेवा खोजिरहेका छन्, त्यो विषयमा सरले केही भनिदिनु त।
यो व्यवसाय गर्ने क्रममै सबैभन्दा कम लागतमा व्यवसाय कुन गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने मेरो धेरै अगाडिदेखिको खोजी चासो भइरहेको थियो।
हजुर
त्यसै क्रममा 2075 साल लगभग फागुनतिर मैले युवा स्वरोजगार भन्ने कार्यक्रम नेपाल सरकारको युवा स्वरोजगार भन्ने कार्यक्रम अन्तर्गत झापा जिल्ला मेचीनगरबाट छानिएर म झुम्कामा ट्रेनिङमा गएँ, मौरी ट्रेनिङमा।
हजुर।
मौरी ट्रेनिङमा 7 दिनको मौरी पालन ट्रेनिङ लिइसकेपछि यो व्यवसाय चाहिँ सरल र सजिलो व्यवसाय रहेछ भनेर बुझिसकेपछि मैले आएर व्यवसाय गर्न थालेँ। व्यवसाय गर्दाखेरि सुरुवाती क्रममा मसँग 2 घार मात्र मौरी थियो।
हजुर
त्यसैलाई बढाउँदै बढाउँदै मसँग अहिले 40-50 घार मौरी लगभग हुन लागेछ, भइरहेछ यतिखेर।
हजुर
त्यो सँगसँगै मौरी मात्रै उत्पादन गरेर भएन, घार पनि आवश्यक पर्ने, घार यहाँ बनाउने मान्छे पनि नपाइने यो घारको, त्यसले गर्दाखेरि घार पनि हेरेर आफैले मैले बनाएर यो घारहरू बनाएर अहिले मैले बेच्दै पनि छु, पाल्दै पनि छु। घारहरू बनाउनु त्यस्तो गाह्रो पनि छैन होइन। यो तपाईँको यो वर्गाकार हुन्छ, यो 14-14 को हुन्छ, यसमा 10वटा फ्रेम जान्छ, 10वटा फ्रेम जान्छ।
हजुर 10वटा प्रेम। हजुर
दसैँ यसबाट अर्को घारबाट यसमा फ्रेम ल्याएर हालेर यहाँनिर मौरी विभाजन गरेर 1बाट 2, 2बाट 4 गोला बनाएर यसलाई वृद्धि गर्न सकिन्छ।
हजुर
मौरी किन्न पनि पर्दैन, मौरी गाउँघरकै मौरीहरूलाई ल्याएर यहाँनिर राख्न सकिन्छ।
हजुर
यो सेरेना मौरीबाट उत्पादनको हिसाबले हेर्ने हो भने वर्षमा न्यूनतम 10 केजी, राम्रो चरन क्षेत्रको व्यवस्था भयो भने 30 केजी, 25-30 केजी पनि उत्पादन भएको अनुसन्धानले चाहिँ देखाएको छ। तर हाम्रो ठाउँमा अहिले त्यति भइसकेको छैन।
हजुर
मैले यसपालि मसँग सुरुवाती क्रममा 5 घार मात्रै, लगभग 4-5 घार मात्रै मह काट्ने योग्य मौरीहरू थिए।
हजुर
त्यतिबाट पनि मैले यसपालि 40-50 केजी मह उत्पादन गरेँ पहिलो वर्ष। अब आगमदेखिको मेरो लक्ष्य भनेको लगभग 150देखि 200 केजी मह उत्पादन गर्ने र मौरीलाई आगमसम्ममा 100 गोलासम्म मौरी बनाउने मेरो लक्ष्य हो।
लक्ष्य छ। हुन्छ सरको अहिले हामी कता कतापट्टि तपाईँको मौरीको घारहरू छ त्यो पनि हामी हेर्नेछौँ र यो चाहिँ कति बाई कतिको चाहिँ तपाईँले चाहिँ मौन।
14-14 इन्चको हुन्छ।
हजुर
यसलाई हामीले यो ऱ्यान्डमली नाप्दा 14-14 हुन्छ, तर यसको नाप्ने चाहिँ सिस्टम अर्कै हुन्छ।
हजुर
यसको चाहिँ एमएममा नाप्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो लगभग 358 एमएम लम्बाइको हुन्छ यो।
हजुर एमएमको ए अँ
भनेपछि यो हाइट चाहिँ 196 एमएमको,
196। यसको यो चाहिँ कति छ, यो तलको डेप्थ भन्छौँ नि, यो 196कै गहिराइ।
यो पनि त्यही हुन्छ। यो पनि 196 हाइट गइरहेको हुन्छ।
हजुर हजुर
यो तपाईँको चौडाइ चाहिँ चारैपट्टि 358 mm को हुन्छ।
हजुर। अनि यहाँपट्टि एउटा प्वाल बनाउनु भएको छ यो।
यो मौरीको चाहिँ यसलाई प्रवेशद्वार भन्छ।
हजुर
यो मुनिको भागलाई आसन बोर्ड भन्छ।
हजुर
अनि यसलाई चाहिँ भन्छ तपाईँको छावा कक्ष भन्छ।
हजुर
अनि यो यसमा एउटा इनर बोर्ड हुन्छ।
हजुर
यो यसको आउट कभर भयो, बाहिरी कभर भयो।
हजुर। इनर बोर्ड छैन अहिले हामीसँग।
इनर बोर्ड हामी प्रयोगमा छ, यहाँ बनाएर राखेको कुनै पनि छैन, लगाइसकेको छ।
हजुर, ए अहिले त्यो पनि हेरौँला बरु हामी।
अनि यसबाट माथि एउटा हनी च्याम्बर हुन्छ, मह छुट्टै।
हजुर हजुर।
यो आधुनिक तरिकाले मौरी पाल्दाखेरि चाहिँ यो तल्लो कक्षमा छावा र मौरी हुन्छ भने माथिल्लो कक्षमा चाहिँ मह मात्रै लगाउँछ, त्यसमा छावाहरू कुनै मिस लगाएको हुँदैन।
हुँदैन।
अनि यहाँनिर एउटा हामी यो के अरे रानी पाता पनि राखेको हुन्छौँ। रानी पाता राखेर माथि रानी नजाने बनाउँछौँ।
ओके, हुन्छ।
माथि रानी नगइसकेपछि रानीले अन्डा पार्दैन, माथि स्पेसल मह मात्रै हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि शुद्ध मह उत्पादन हुन्छ यसबाट।
उत्पादन हुन्छ। तपाईँको फार्म हामी हेरौँ न एकचोटि, ल अवलोकन गरौँ।
आउनुहोस्,
उहाँ सरले चाहिँ इन्टिग्रेटेड हिसाबले चाहिँ फार्मिङ गर्नुभएको छ, एउटा मात्रै नभएर उहाँले विभिन्न
यहाँ छ एक घार मसँग, यो सबैभन्दा पुरानो घरको मौरी।
सबैभन्दा पुरानो। हजुर
यसबाट यो मूल मौरी भयो, यसबाट मैले दुईवटा घार विभाजन गरेर पर राखेको छु, पल्लोपट्टि छ
हजुर। भनेपछि तपाईँसँग दुई घारबाट अहिले 45 घारसम्म तपाईँले चाहिँ
बनाइसकेको छु।
भएको छ तपाईँको अहिले। भनेपछि दुई घार भए पनि सुरुवात गर्ने हो भनेपछि त्यसबाट हामीले व्यावसायिक हिसाबले उत्पादन गर्न सकिन्छ।
यस व्यावसायिक हिसाबले उत्पादन गर्न सकिन्छ, तर यसमा मौरी व्यवसाय गर्नलाई चाहिँ अलिकति
हजुर,
यसलाई यो मौरी सम्बन्धी तालिम चाहिँ लिनैपर्छ। तालिम नलिकन चाहिँ यसलाई सकिँदैन।
लिनै पर्छ, हुँदैन,
यसको मौरीको वर्ग, मौरीको किसिमहरू जान्नु पर्यो।
जान्न पर्छ। हाम्रो उतापट्टि तपाईँको उतापट्टि मलाई एकदमै राम्रो लागेको ठाउँ छ, त्यहाँ हेरौँ।
यो यहाँ छ सर, यहाँदेखि यता सबै सेरेना मात्रै हो सर।
यो चाहिँ सेरेना जातको भयो।
यो सेरेना, यसलाई
अनि तपाईँसँग अहिले कुन कुन जातको छ मौरीहरू?
मसँग अहिले मेलिफेरा र सेरेना छ।
हजुर
यसलाई एपिस सेरेना भन्छ। यो सानो मौरी हुन्छ, यो गाउँघरको हाम्रो एसियन मौरी पनि भन्छ यसलाई होइन।
हजुर।
यो
एसियन मौरी भनेर भन्छ, एपिसेरेना भयो यो चाहिँ।
चाहिँ एपिस सेरेना। अर्को उतापट्टि छ मेलिफेरा, यो चाहिँ युरोपियन मौरी पनि भन्छ, त्यसलाई एपिस मेलिफेरा पनि भन्छ।
मेलिफेरा। हजुर, एपिस मेलिफेरा भन्छ।
यो चाहिँ लगभग नेपालमा 2050 सालमा आयातित, भारत हुँदै नेपाल आयातित भएको मौरी हो।
हजुर। के चाहिँ के देख्नुभयो त हाम्रो स्थानीय जातको मौरी र विदेशी जातको मौरीको भिन्नता चाहिँ?
स्थानीय जातको मौरी चाहिँ लोकल ठाउँमा आफ्नै घरमा राखेर पनि पालन गर्न सजिलो।
हजुर,
यसलाई चरीचरणको व्यवस्था गरिराख्नु पर्दैन, घरमै एक ठाउँ राखेर वर्षैभरि एकै ठाउँ राखेर मह उत्पादन लिन सकिन्छ। तर यसमा मह चाहिँ उत्पादन कम हो। मेलीफेरालाई चाहिँ हामीले चरणमा लगिराख्नुपर्ने, चरण व्यवस्थापन गर्नुपर्ने भएकोले गर्दाखेरि अलिकति हाम्रो त्यो गाउँघरको किसानहरूले पाल्न अलिक गाह्रो छ।
अलिकति गाह्रो छ, त्यसको लागि अलिकति व्यवस्थापन चाहिँ राम्रो हुनु पर्यो।
व्यावसायिक भएर लाग्नु पर्यो त्यसको लागि।
तपाईँले यहाँ तपाईँको घरको वरिपरि तपाईँले यसरी चाहिँ घारहरू राख्नु भएको।
यो चाहिँ मैले तपाईँको मसँग सेरेनाको घार नभएको अवस्थामा चाहिँ मेलीफेराको घारलाई अलिकति मोडिफाई गरेर भित्र मैले सेरेना मौरी राखेको छ।
हजुर हजुर,
यो चाहिँ सेरेना मौरी हो। यसलाई भन्छ इनर बोट, यसलाई भन्छ इनर बोट।
यसलाई इनर बोर्ड भन्छ,
हजुर, यो एकदम सक्षम मौरी हो। यसपालै मात्रै रानी फेरेर नयाँ रानी।
निकाल्नु भएको छ तपाईँले। हुन्छ, यतापट्टि यो तपाईँले स्पेस हिसाबले राख्नु भएको छ, छुट्टै छुट्टै डिस्टेन्स छुट्याएर राख्नु भएको छ। के छ यसमा साइन्टिफिक केही लजिक के छ यसमा चाहिँ? यो डिस्टेन्स वाइज तपाईँले यसरी यहाँ राखिराख्नु भएको छ, हामी देख्न सक्छौँ। उहाँले यहाँ हरेक ठाउँमा मौरीको घारहरू छुट्टै छुट्टै हिसाबले चाहिँ राख्नु भएको छ, हेर्न सक्छौँ।
यसलाई चाहिँ कम्तीमा 8 फिटको दूरी चाहिन्छ सेरेना मौरीको लागि।
हजुर हजुर
8 फिटको दूरी कम भयो भने चाहिँ कहिले मह काट्दाखेरि लुट लडाइँ हुन्छ, मौरी बढी क्षति हुने भएकोले गर्दाखेरि दूरी कायम गरेर राख्नुपर्ने हुन्छ यसलाई।
हजुर। तपाईँले यो मह गाड्नको लागि अब यहाँ चाहिँ अब फुल फल फुलहरू चाहिन्छ होइन, तपाईँको भनौँ न घाँसहरू लगाउनु पर्ने छ, के छ तपाईँले यो चाहिँ लगाइराख्नु भएको छ कि?
हामीले योभन्दा अगाडि यो अलिकति अगाडिको समयसम्म मकैहरू फुलेको हुन्छ।
हजुर
मकैबाट पनि प्रशस्त परागहरू सङ्कलन गर्छ।
हजुर
मह उत्पादन नभए पनि आफू बाँच्न र छावाहरू बचाउनको लागि पराग उत्पादन हुन्छ।
हजुर।
र त्यसको साथसाथै सनफ्लावर खेतीहरू, अन्य खेतीहरू गरेर पनि हामी यसलाई गर्न सक्छौँ। यो मौरी सेरेना मौरी चाहिँ मेलीफेराको तुलनामा अलिकति टाढासम्म गएर पनि मह सङ्कलन गर्ने भएकोले गर्दाखेरि नजिकै जङ्गल छ हाम्रो, 1-2 किलोमिटर भित्रै जङ्गल पर्ने भएकोले जङ्गलमा त प्रशस्त फलफुलहरू हुन्छ, त्यसले गर्दाखेरि यहाँनिर चरनको त्यति अभाव हुँदैन सर।
हजुर हुन्छ, चरनको त्यति अभाव छैन अहिले भनेपछि। वर्षमा कतिचोटि उत्पादन लिन सकिन्छ?
वर्षमा यसको दुईचोटि दुई सिजन हुन्छ उत्पादन।
हजुर,
एउटा सिजन भनेको कार्तिक मङ्सिरमा उत्पादन हुन्छ, त्यसमा अलिक कम मह उत्पादन हुन्छ। हाम्रो ठाउँमा चाहिँ अत्यधिक मह उत्पादन हुने भनेको चाहिँ फागुन चैत वैशाख जेठ 4 महिनाको चाहिँ उत्पादन एकदमै राम्रो हुन्छ।
फागुन चैत वैशाख जेठमा। हजुर, फागुन चैत वैशाख जेठ भनेपछि अहिले भर्खरै तपाईँले उत्पादन लिनुभयो भनेपछि
यो जेठको 15सम्म हामीले मौरी काटेर अहिले चाहिँ काट्नु छ।
निकाल्नुभयो।
बर्सात बढी भयो, यसपालि अगाडि बर्सात भयो नि त, अगाडि बर्सात भएकोले गर्दाखेरि अहिले काट्न रोकेको छ।
हजुर हजुर। अनि एउटा मौरीको घारबाट कतिसम्म चाहिँ फाइदा हुँदो रहेछ, कतिसम्म चाहिँ आम्दानी हुँदो रहेछ त?
एउटा मौरीको घारबाट सर यसको लगानी भनेको एउटा मौरीलाई भनेको 4000 5000 यसको घार किन्नमा लाग्छ।
हजुर
मौरी भनेको आफ्नै घर गाउँघरमा उपलब्ध हुन्छ, त्यही मौरीलाई सारेर आधुनिकीकरण गरेको मात्रै हो सर यो।
हजुर,
लागत भनेको यसलाई 4000 5000 लगभग राखौँ। एक सिजनमा तपाईँको 10 केजी 15 केजी मह उत्पादन हुन्छ।
एक सिजनमा।
10देखि 15 केजी मह उत्पादन हुन्छ। हामीले हजारै रुपियाँ केजीले सेरेनाको मह बेच्दाखेरि 10देखि 15 हजार एक सिजनको आम्दानी भयो सर।
हजुर
तर यसको आम्दानी त्यति मात्रै सीमित हुँदैन, यसबाट 2 घार 3 घार बनाएर घार पनि बेच्न सकिन्छ सर, मौरी पनि बेच्न सकिन्छ।
हजुर, घार पनि बेच्न सकिन्छ, घार पनि बेच्न सक्यो।
मौरी चाहिँ तपाईँको घारलाई 4000 5000 पर्छ, मौरी चाहिँ प्रति फ्रेम हामी 1000ले बेच्ने गरेको छौँ।
हजुर, मौरी चाहिँ, रानी मौरी चाहिँ।
हजुर, रानी मौरी त्यसमा किसानहरू कस्तो हुन्छ, अलिक ट्रेनिङ लिएर जान्न सक्ने किसान हुनुहुन्छ भने हामी रानी मौरी बेगरको टुटीसहितको रानी उत्पादन हुनेवाला मौरी दिन्छौँ होइन।
हजुर हजुर
किसानहरू अब जान्नुहुन्न, रानी नै चाहिन्छ भने हामी पुरानो रानी चाहिँ उहाँलाई दिएर हामी उत्पादन नयाँ गर्छौँ।
हजुर, नयाँ उत्पादन गर्नु भनेपछि त अहिले तपाईँहरूले चाहिँ अहिले रानी उत्पादन पनि आफै गर्न थाल्नु भएको छ।
आफै गरेर हामी यो सबै नयाँ रानी उत्पादन गरेर नयाँ गोला यतापट्टि जुन अहिले हामी पछाडि आयौँ नि, यतापट्टि सबै भएको मौरी चाहिँ यसपालि फागुन चैतमा नयाँ छु।
हजुर हजुर,
अब यसलाई चाहिँ हामी यो मौरीलाई चाहिँ हामी कार्तिक मङ्सिरमा मात्रै काट्छौँ। अब म
कार्तिक मौसममा काट्नुहुन्छ भने सिजन अनुसार चाहिँ तपाईँको चाहिँ मौरी काट्ने सिजन अनुसार चाहिँ यो चाहिँ फरक हुँदो रहेछ।
सिजन फरक हुन्छ।
र अब अहिले जुन किसानहरू नयाँ हुनुहुन्छ होइन, उहाँलाई के सजेसन गर्न चाहनुहुन्छ इप्सन सर? तपाईँको के छ सजेसन, कसरी सुरुवात गर्न पर्यो त?
अब यो किसानहरूलाई चाहिँ, नयाँ किसानहरूलाई चाहिँ यो मौरी व्यवसाय एकदमै सजिलो सरल र आफू पनि बाँच्ने अरूलाई पनि बचाइने पेसा हो यो। किनभने यहाँनिर हामी पर्यावरण बचाउँछौँ। 80% यो के अरे खाद्यान्न उत्पादनमा 80% भूमिका मौरीले परागसेचनमा खेलेको हुन्छ। उत्पादन पनि वृद्धि भयो। त्यसले गर्दाखेरि हामीले यो मौरी व्यवसाय भनेको चाहिँ आफू मात्रै बाँच्ने होइन, हामी पर्यावरण पनि बचाउने अरूलाई पनि बचाउने पेसा हो।
हजुर,
त्यसले गर्दाखेरि यो पेसा गर्न अत्यन्त सजिलो सरल, के अरे लगानी कम, तर मात्र गर्ने व्यक्तिले अलिकति राम्रो ठाउँमा ट्रेनिङ लिनु पर्यो। अनि ट्रेनिङ लिइसकेपछि उहाँहरूले यो सजिलै गर्न सक्नुहुन्छ। ट्रेनिङ लिनको लागि चाहिँ नेपाल सरकारले फागुन चैतमा जहिले यो मौरी सम्बन्धी ट्रेनिङहरू सञ्चालन गर्छ।
गरिरहेको छ।
जिल्ला ज्ञान केन्द्रमा गएर निवेदन लगाउनुपर्छ एउटा, मलाई ट्रेनिङ चाहियो भनेर।
हजुर हजुर
उहाँहरूले त्यो निवेदनको आधारमा सिफारिस गरिदिनुहुन्छ। अनि पूर्व क्षेत्रमा प्रदेश नम्बर 1 लाई झुम्काबाट हुन्छ र त्योभन्दा माथिको ट्रेनिङहरू जानु पर्यो भने चाहिँ काठमाडौँ पुग्नुपर्छ।
हजुर, काठमाडौँबाट पुग्नुपर्छ। र यसै घारकै बारेमा छलफल गर्दाखेरि चाहिँ यो एउटा घार बनाउनको लागि कति खर्चसम्म चाहिँ लाग्दो रहेछ त इप्सन सर, यो घार बनाउनको लागि? र यो तपाईँले अलिकति हाइटमा राख्नु भएको छ, यसको पनि केही
यो घार बनाउनलाई 3000 जति लाग्छ सर, आफैले बनाउँदाखेरि 3000 जति लाग्छ।
लजिक? हजुर हजुर
यसमा यो अलिकति हाइट चाहिँ यो झारहरू किराहरूले गर्दा अलिकति हाइट हो, तर समग्रमा भन्दा यसलाई डाउनै गरेर राखेको मौरीलाई चाहिँ अलिक भुइँको लेभलै अलिक सहज हुन्छ चरनबाट आउनलाई।
हजुर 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 हजुर,
त्यसले गर्दाखेरि यो थोरै हामीले 1-1.5 फुट उचाइ पारेको छ।
डाउन, त्यही भएर अलि माथि राख्नु।
यो 1-1.5 फुट भनेको चाहिँ किरा र झारपातहरूले घार नछोपियोस् भनेर हो।
हजुर, ए अनि त्यो नयाँहरू नयाँ घारमा राख्दाखेरि, मौरीहरूलाई नयाँ घारमा राख्दाखेरि भाग्ने डर हुन्छ नि, त्यसको लागि के गर्नुहुन्छ? भाग्छ नि त कहिलेकाहीँ नयाँ घारमा राख्दाखेरि तपाईँले मौरीहरूलाई चाहिँ एकैचोटि ओपनली खोलिदिनु भयो भने त्यसबाट भाग्ने हुन्छ, त्यसमा केही तपाईँले च्यानल लगाउनुहुन्छ कि गेट लगाउनुहुन्छ कि?
यो यस्तो हुन्छ सर, नयाँ घार यो हाम्रो मुडे घारहरूबाट सारियो भने चाहिँ भाग्ने चान्स हुन्छ, तर हाम्रो आधुनिकबाट आधुनिकमा सार्दाखेरि चाहिँ भाग्ने चान्स हुँदैन।
के छ त्यसको लागि?
त्यसले गर्दा हामीले क्विन गेटहरू लाउन आवश्यक छैन। एकैचोटि मुडे घारबाट आधुनिक घारमा सारियो भने चाहिँ तपाईँको 2-3 दिनसम्म क्विन गेट लगाउनु पर्ने हुन्छ।
क्विन गेट यता कतै छ तपाईँले लगाउनु भयो?
क्विन गेट हामी यहाँ
मुडे घारबाट आधुनिक घारमा सार्दाखेरि क्विन गेट लगाउनु पर्यो।
यो भर्खरै सारेको मौरी हो।
हजुर।
यसमा हामी यस्तो खालको क्विन गेटहरू हामी यो यहाँ आफैले बनाएको लोकल मेडमै बनाएको यो हाम्रो क्विन गेट हो।
हजुर। हजुर।
यो यसबाट चाहिँ कर्मी मौरी मात्रै छिर्न सक्छ, भाले मौरी र रानी मौरी चाहिँ छिर्न सक्दैन।
हजुर।
यो चाहिँ हामी चाहिँ प्रवेशद्वारमा यसरी राखेपछि मौरी रानी निस्कन पाउँदैन।
छिर्न सक्दैन। ए
कमसेकम यो हप्ता दिनसम्म कन्डिसन हेरेर भित्र रानी मौरीले फुलहरू अन्डाहरू प्रशस्त मात्रामा पार्न थाल्यो, परागहरू बोकेर मौरीहरू मजाले भित्र प्रवेश गर्न थाल्यो भने हामी क्विन गेट निकालेर राखिदिन्छौँ।
हजुर। हजुर। क्विन गेट निकालेर राखिदिनुहुन्छ।
हजुर।
भनेपछि अहिले मौरी यसरी पाल्दाखेरि, व्यावसायिक हिसाबले मौरी पाल्दाखेरि आफ्नो वरिपरि चाहिँ कुन कुन किसिमका घाँसहरू अथवा कुन कुन किसिमका फल फुलहरू चाहिँ लगाउनु पर्ने तपाईँले देख्नुहुन्छ? कुन सबैभन्दा उपयुक्त भनौँ न, जुन घाँस लगाउँदा अथवा फुल लगाउँदाखेरि सबैभन्दा बढी त्यसले चाहिँ रस दिने होइन, मह दिने कुन देख्नुहुन्छ सर? यसमा चाहिँ त्यस्तो कुन छ?
हाम्रो यो बाली नालीमा हेर्ने हो भने अत्यन्त धेरै मह उत्पादन हुने भनेको चाहिँ तोरी हो।
हजुर।
फलफुलको क्षेत्रमा हेर्ने हो भने लिचीमा लाग्छ मह र यो चिउरीमा लाग्छ। चिउरीको बोट यहीँ छ नजिकै।
चिउरीको बोट यही हो होइन?
यो चिउरीमा चाहिँ
हामी हेर्न सक्छौँ चिउरीको बोट पनि।
अब अहिले यसले यसको फल सकिएको छ।
हजुर।
अब यतिखेर यो कार्तिक मङ्सिरतिर यो फुल फुल्छ, त्यतिखेर चिउरीमा चाहिँ अत्यन्त मात्रामा यो लाग्छ, मह लाग्छ।
हजुर।
अनि अर्को एउटा फुल हुन्छ, त्यो फुलको नाम चाहिँ यहाँ थाहा भएको छैन, त्यसको बोटमा अत्यन्त मात्रामा मह लाग्छ सर, त्यो बोटहरू।
ए अनि अहिले तपाईँहरूले आफैले चाहिँ भनौँ न ब्रिडिङ आफै गर्दै हुनुहुन्छ भने पछाडि बच्चा सन्तान उत्पादन तपाईँहरूले आफ्नै ठाउँबाट गराएर अहिले दिन थाल्नु भएको छ किसानहरूलाई।
हजुर, किसानहरूलाई हामी दिन्छौँ यहाँबाट।
र व्यावसायिक हुनको लागि चाहिँ कतिवटा घार चाहिँ हुनुपर्छ होला त?
व्यावसायिक हुनलाई कम्तीमा व्यवसाय सुरु गर्नको लागि चाहिँ आफूसँग 5 घारसम्म मुडे डुडमै भए पनि मौरी हुँदाखेरि चाहिँ सजिलो हुने रहेछ। हाम्रो सर पहिला यहाँ 2 घार मात्रै थियो, त्यसले गर्दाखेरि हामीलाई 1 वर्षसम्म यहाँ पर्खिनु पर्ने भयो यत्रो बनाउनलाई।
हजुर।
र बाहिरबाट 1-2 घार मौरीहरू बाहिरबाट अर्काको घरबाट चाहिँ किनेर ल्याउनु पनि पर्यो हामीलाई होइन।
हजुर।
यति बनाउनलाई कमसेकम आफूसँग 5 घार मौरी भइदिनु हो भने चाहिँ त्यहाँदेखि चाहिँ व्यवसाय सुरु गर्दाखेरि सफल चाहिँ भइन्छ।
सफल भइन्छ। अरू यसको म्यानेजमेन्टको कुराहरू के छ त? यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ? सुरुवाती चरणमा यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ त मौरीलाई चाहिँ?
यसलाई प्रशस्त यो वातावरण राम्रो भएको बेला र वातावरणमा फलफुलहरू राम्ररी फुलेको बेला त यसलाई म्यानेजमेन्ट कुनै गाह्रो छैन, आफै यिनीहरूले म्यानेजमेन्ट गर्छ। तर हामीले अत्यधिक वर्षा भएको बर्सातको समय र अत्यन्त चिसो भएको जुन बेला चाहिँ तुषारहरू अत्यधिक पर्छ त्यो बेला चाहिँ यिनीहरूलाई हामीले अत्यन्त विचार गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ कन्डिसन हेरेर घार हामी हप्ता हप्ता दिनमा खोलेर यसको निरीक्षण परीक्षण गर्छौँ। त्यतिखेर चाहिँ महको अभावहरू परागको अभावहरू छ यदि भने हामी पराग कृत्रिम पराग बनाएर र कृत्रिम चास्नी कृत्रिम जसलाई मह कृत्रिम मह बनाएर पनि हामी खुवाउनु पर्ने हुन्छ। अब हाम्रो यो यतिखेरसम्म चाहिँ चास्नी दिइहालेको छैन हामीले, किनभने यहाँ मह स्टक थियो मौरीको।
हजुर।
अब यो सकिन सकिन लागेको छ। अब हामी 2-4 दिनदेखि लगातार यसरी पानी पऱ्यो भने चाहिँ हामी चास्नी बनाएर खुवाउँछौँ।
हजुर। चास्नी बनाएर खुवाउनुहुन्छ।
चास्नी बनाएर नभए चाहिँ मौरी चाहिँ गुणस्तर कम हुँदै जान्छ, रानीले फुल कम पारिदियो भने र यसको कर्मी मौरीको उत्पादन कम भयो भने पछि हामीलाई सिजनको बेला चाहिँ धक्का पुग्छ।
हजुर। हजुर। अनि एउटा घारमा चाहिँ कति सङ्ख्यासम्म हुन्छ त? मौरीको सङ्ख्या कति हुन्छ एउटा घारमा?
यो एउटा घरमा यो मौरी 25-30 हजार, सेरेना मौरी चाहिँ एउटा गोलामा 25-30 हजार हुन्छ भने अनुसन्धानले त्यति भनेको छ। र त 25 दसैँवटा फ्रेम छ भने 25-30 हजार आरामले हुन्छ मौरी।
ए अहिले सबैमा तपाईँले कतिवटा फ्रेमहरू राख्नु भएको छ?
यसमा हामीले भर्खर सुरुवाती हो, यो 5 फ्रेम 4 फ्रेम कुनै कुनैमा 10 फ्रेम छ। यता माथिको मौरीहरू सबै 10 फ्रेमवाला छन्, यता तलतिरपट्टिको मौरी 5 फ्रेम हो।
हजुर। 5 फ्रेम भन्नु किन 5 फ्रेम तपाईँले राख्नुभयो?
यो चाहिँ भर्खरै छुटाउँदै गरेको। अब यसलाई नयाँ हामी त्यो जनसङ्ख्या कम भएकोले गर्दाखेरि जति मौरीको सङ्ख्या वृद्धि हुँदै जान्छ त्यति हामी नयाँ चाका थप्दै जान्छ।
जनसङ्ख्या कम्ती भएको कारणले? थपेर।
नयाँ चाका भनेको एउटा आधार पाता पाउँछ यसको, आधार पाता ल्याएर फ्रेममा जोडेर हामी आधार पाता दिँदै बढाउँछौँ।
हजुर। कुनै चाका हेर्न सकिन्छ अहिले?
अहिले त तपाईँको यो सेरेना मौरी हेर्न अलिक गाह्रो हुन्छ होइन, तर माथि खोलेर मात्रै हेरौँ न।
हजुर। हुन्छ।
सेरेना मौरीलाई चाहिँ अलिकति घुम्टीहरू अलिक व्यवस्था गरेर हेर्नुपर्ने हुन्छ। यहाँनिर हाम्रो 5 फ्रेम छ मौरी,
ए, यहाँ चाहिँ हाम्रो 5 फ्रेम छ मौरीको।
यो 5 फ्रेम छ मौरी।
हजुर
अब यसमा लगाउनेवाला छ, यो नयाँ फ्रेम थपेको हो।
हजुर
यो बर्खा भएकोले गर्दा अलिक ढिलो भइरहेको छ यिनीहरूले, सिजन हुनु हो भने त छिटो भर्थ्यो।
हजुर। ए
यो 5 फ्रेम मौरी छ। यसमा अहिले मौरीको सङ्ख्या पनि यसलाई राम्रो मान्नुपर्छ।
यसमा अहिले कति होला टेन्टेटिभ तपाईँको विचारले?
यो मौरीको सङ्ख्या यसमा लगभग 10-15 हजार मौरी हुनुपर्छ।
10-15। अब तपाईँले यो जनसङ्ख्या थपिँदै जाँदाखेरि त्यसलाई थप्दै जानुहुन्छ?
यसलाई फ्रेमहरू थप्दै थप्दै हामी यहाँसम्म ल्याइ पुऱ्याउँदा यो खाली भाग सबै भर्दाखेरि यो 10वटा फ्रेम जान्छ।
हजुर।
10वटा फ्रेम हुनु भनेको चाहिँ मौरीको 20-25 हजार 30 हजार लगभग सङ्ख्या पुग्छ।
30,000 भनेपछि त्यसबाट मह चाहिँ कति उत्पादन हुन्छ त एउटा यो?
एउटा गोलाबाट मह भनेको हामी कम एकपटक पहिलोचोटि एकपटक काट्दाखेरि यसमा हामी 3-4 केजी मह उत्पादन हुन्छ।
हजुर। 3-4 केजी मह उत्पादन हुन्छ।
त्यसरी नै हामी यसलाई सिजनमा कार्तिक मङ्सिरमा दुईचोटि मात्रै कडाइ हुन्छ भने यो वसन्त ऋतु जुन फागुनदेखि यता चाहिँ यो फलफुलको समयमा 5 चोटिसम्म काट्छौँ।
हजुर हजुर। 5 चोटिसम्म काटिन्छ। हुन्छ इप्सन सर, एकदम धन्यवाद, तपाईँले आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो। पक्कै पनि हाम्रा अरू दाजुभाइहरू किसानहरू जो चाहिँ इच्छुक हुनुहुन्छ मौरी पालनमा, उहाँहरूलाई चाहिँ टेवा पुग्नेछ भन्ने हामीले आशा राखेका छौँ र धन्यवाद छ तपाईँलाई एकदमै। हस्, thank you.